अहिले भने हामी मुगली पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको मौरी भिरमा छौँ र हिजोको भिडियो जहाँनिर इन्ड भएको थियो हामी अहिले सोही ठाउँमा छौँ र आजको भिडियोको सुरुवात हामी यस ठाउँबाट गर्नेछौँ र गाछेपानीमा गएर आजको भिडियो इन्ड गर्नेछौँ। र यो बिचमा सडक खण्डको लेन्थ भनेको 9.3 किलोमिटरको हारीमा रहेको छ र यो बिचमा अब योभन्दा अगाडिको अपडेटमा पिच हुन बाँकी रहेको ठाउँमा अब कुन कुन ठाउँमा पिच भयो र त्यसै गरी फाइनल पिच अब कहाँ कहाँ बाँकी रहेको छ र पछिल्लो दिनहरूमा अब यस ठाउँमा जुन हिसाबले डब्लु बिम क्र्यास ब्यारियर र त्यसै गरी जेब्रा क्रसिङहरू अब कहाँ कहाँ कतिवटा रहेको छ त्यो पनि हामी हजुरलाई आज देखाउँदै जानकारी दिँदै जानेछौँ। र यो बिचमा भनेको सेराटार, खैन्टार, बेलचुतारो र त्यसै गरी दुलेगौडा बजार रहेको छ र यो बजार क्षेत्रको अहिलेको सडक खण्डको अवस्था कस्तो रहेको छ आज हामी हेर्नेछौँ। र अगाडि हामी देख्न सक्छौँ यस ठाउँबाट भने डब्लु बिम क्र्यास ब्यारियर निर्माण भएको छ र यस ठाउँमा भने लगभग 164 मिटर लामो डब्लु बिम क्र्यास ब्यारियर निर्माण भएको हामी देख्न सक्छौँ। र हिजोको अपडेटमा हामीले मुगली पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि मौरी भिरसम्म लगभग 7.5 किलोमिटरको हारेको यो सडक खण्डमा भने झन्डै 100 मिटरको हारेमा 3 ठाउँमा डब्लु बिम क्र्यास ब्यारियर निर्माण भएको थियो। अब बाँकी आजको 9.3 किलोमिटरको यो सडक खण्डमा कति मिटरको हारेमा डब्लु बिम क्र्यास ब्यारियर र अन्य सडक खण्डको अवस्था कस्तो रहेको छ अब हामी हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसैगरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मौरी भिरबाट मूल खोलातर्फ आइरहेको अवस्थामा यस ठाउँमा भने एउटा सानो पुल रहेको छ र त्यसै गरी आजको अपडेटको जाने इन हुने उक्त ठाउँसम्म लगभग 4वटा पुल रहेको छ र यस पुलको राइटतर्फको लेनमा हामी डब्लु बिम क्र्यास ब्यारियर निर्माण भएको देख्न सक्छौँ र पुलको पूर्वतर्फको भागमा भने लगभग 8 मिटर चाहिँ तपाईँको लामो रहेको छ भने त्यसै गरी पश्चिमतर्फको भागमा भने लगभग 24 मिटर लामो डब्लु बिम क्र्यास ब्यारियर निर्माण भएको अवस्था छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जाँदा अब सेराटार सुरु भएको छ र अहिले हामी जुन सडकमा घुरिरहेका छौँ यो सडक खण्डमा भने फाइनल पिच पनि भइसकेको अवस्था छ। दुवैतर्फको लेनमा अहिले फाइनल पिच भएको छ। अब जहाँसम्म आज हामी हजुरलाई फाइनल पिच हुन बाँकी रहेको छ उक्त ठाउँमा मात्रै जानकारी दिनेछौँ। र अहिले हामी यस ठाउँमा आउँदै गर्दा आजको भिडियोको पहिलो जेब्रा क्रसिङ भने यस ठाउँमा रहेको छ। यद्यपि हिजोसम्म लगभग 14वटा जेब्रा क्रसिङ थियो र यो चाहिँ तपाईँको 15वटा हुने, तर पछिल्लो दिनहरूमा थप अन्य ठाउँमा पनि हुन सक्ने हुँदा आजको अपडेटको यो पहिलो जेब्रा क्रसिङ रहेको छ। अब यसरी नै दुईवटा तिनवटा भन्दै हामी हजुरलाई जानकारी दिँदै जानेछौँ। र अहिले पनि हामी केरुङ खोलामा रहेको छ र यस ठाउँमा भने पश्चिम खण्डको दुवैतर्फको पुलहरू नयाँ बनाएको थियो। योभन्दा अगाडि अन्य ठाउँमा भने तपाईँको एउटा नयाँ पुल रहेछ भने अर्को पुरानो पुललाई मर्मत गरेको छ, तर यस ठाउँमा भने दुवैटै पुललाई चाहिँ तपाईँको नयाँ निर्माण गरिएको अवस्था छ। र यस पुलसम्म आउँदै गर्दा पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि सडक खण्डको लेन्थ भनेको झन्डै 10 किलोमिटरको हारीमा रहेको छ र अहिले हामी मुगलदेखि झन्डै 60 किलोमिटरको वरिपरि रहेको अवस्था छ। र त्यसै गरी पछिल्लो दिनहरूमा भने धारापानीबाट चाहिँ तपाईँको राइटतर्फको लेनमा कुम्ले खोलाको पुल पारीसम्म भने पिच भएको थिएन, तर अहिले भने चाहिँ तपाईँको राइटतर्फको लेनमा पनि पिच भएको छ र उक्त पिचमाथि पनि थप फाइनल पिच पनि भइसकेको अवस्था छ। अहिले हामी दुवैतर्फको लेनमा फाइनल पिचबाट अगाडि बढेको अवस्थामा यस ठाउँबाट भने पछिल्लो समयमा पिच भएको थियो राइटतर्फको लेनमा र कुम्ले खोलाको पुल पारीबाट योभन्दा अगाडि भएको पिचमा जोडिएको थियो, किनभने 2 महिना अगाडिसम्म यस ठाउँमा पिच भएको थिएन। अब हामी यस ठाउँबाट अगाडि बढ्नेछौँ र बिचबिचमा थप कुराकानी पनि हामी गर्नेछौँ।
अहिले भने हामी कुम्ले खोला नजिक आउँदै गर्दा यस ठाउँमा लेफ्ट साइडको लेनमा भन्ने हामी देख्न सक्छौँ डब्लु बिम क्र्यास ब्यारेज निर्माण भएको छ र यस ठाउँमा भने दुईवटा भएको छ। पहिलो पटकमा भनेको लगभग 52 मिटर रहेको छ र त्यसै गरी दोस्रो पटकमा भनेको 72 मिटर लामो रहेको छ र यस ठाउँसम्म आउँदै गर्दा लगभग 320 मिटर डब्लु बिम क्र्यास ब्यारेज निर्माण भएको अवस्था छ र यस ठाउँदेखि अब घाँचेपानीसम्म अहिलेसम्म राखिएको छैन। अब पछिल्लो दिनमा राखिएको खण्डमा पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र अहिले भने हामी कुम्ले खोलामा छौँ र यो भनेको पश्चिम खण्डको विकास प्रगति पुल जुन चाहिँ दोस्रो रहेको छ र त्यसै गरी यस ठाउँमा भने तीनवटा स्पान रहेको छ र अहिले यस ठाउँमा हामी देख्न सक्छौँ फुटपाथको लागि यहाँ साइड बार निर्माण गर्न लागि अवस्था छ। र त्यसै गरी राइटतर्फको लेनमा भने पुरानो पुल रहेको छ जहाँ अहिले पिच पनि भइसकेको छ र उक्त पिचमाथि पनि फाइनल पिच भइसकेको अवस्था छ। पछिल्लो समयमा पिच भएको भनेको यो पुल पारिपट्टि जुन अगाडिपट्टि रहेको छ, योभन्दा अगाडि जहाँनिर पिच सुरु भएको थियो उक्त ठाउँमा आएर पिच जोडेको थियो, जुन पिच चाहिँ धारेपानीबाट भएको थियो। करिब 1 किलोमिटरको हालमा पछिल्लो समयमा पिच भएको थियो। र त्यसै गरी लेफ्ट साइडको लेनमा भने यस ठाउँमा आएर फाइनल पिच टुङ्गिएको छ र त्यसै गरी अगाडि अब कुन ठाउँबाट फाइनल पिच पुनः भएको छ हामी हजुरलाई उक्त ठाउँमा गर्ने जानकारी दिनेछौँ। तर पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि यस ठाउँसम्म लगभग 11 किलोमिटरभन्दा बढी फाइनल पिच भएको अवस्था छ लेफ्ट साइडमा। र यस ठाउँदेखि अब अगाडि हामी बढ्दै जाँदा पछिल्लो समयको पिच भनेको हामी अगाडि देख्न सक्छौँ यस ठाउँमा आएर जोडिएको छ र यस ठाउँमा जोडेर पनि फाइनल पिच भने अझ अगाडि हुँदै गएको छ राइटतर्फको लेनमा। र त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि यस कुम्ले खोलासम्म भने सडक खण्ड भने 18 मिटर फराकिलो हुने गरी भएको छ भने अब यस ठाउँदेखि पोखरासम्म भने मुख्य बजार क्षेत्रमा भने झन्डै 46 मिटर फराकिलो हुनेछ र त्यसै गरी अन्य ठाउँमा भने करिब 23 मिटर फराकिलो हुनेछ। र अब अगाडि फाइनल पिच कहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी खैटार बजारमा छौँ र त्यसै गरी यस ठाउँमा आएर पुनः फाइनल पिच सुरु भएको छ लेफ्ट साइडमा पनि। र त्यसै गरी यस ठाउँमा अब आउँदै गर्दा लगभग 400 वरिपरिमा अब फाइनल पिच हुन पर्ने बाँकी रहेको देखियो। तर अब यस ठाउँदेखि भने दुवैतर्फको लेनमा नै फाइनल पिच सुरु भएको छ। अब हामी अगाडि बढ्दै जानेछौँ र अब यस ठाउँदेखि भने सडक भने झन्डै 46 मिटर फराकिलो हुने गरी निर्माण भएको छ। जहाँ जहाँ सर्भिस लेन भएको छ उक्त ठाउँको टोटल सडक खण्डको फराकिलो भनेको लगभग 46 मिटर हुने गरी निर्माण गरेको छ। र यस ठाउँमा हामी डिभाइडरको बिचमा देख्न सक्छौँ बिजुलीको पोल रहेको छ र सायद यो पोल भने दायाँ बायाँको तारहरू चाहिँ तपाईँको क्रस गर्नको लागि राखिएको हो अथवा अन्य के कारणले राखिएको हामी हजुरलाई पछिल्लो समयमा बुझेर जानकारी दिनेछौँ। अहिले भने हामी खैरटारबाट बेलचुतारतर्फ अगाडि बढ्दै गर्दा पछिल्लो समयको पिच भने यस ठाउँबाट भएको थियो राइटतर्फको लेनमा, जुन चाहिँ बेलचुतारको पिचमा गएर जोडेको थियो। करिब 550 मिटरको वरिपरिमा पिच हुन बाँकी रहेको थियो, जुन अहिले पिच भइसकेको अवस्था छ र पिचमाथि थप फाइनल पिच पनि भइसकेको अवस्था छ। र अब यस ठाउँमा जुन हिसाबले सर्भिस लेन रहेको छ, सर्भिस लेनको अवस्था के कस्तो रहेको छ र यस ठाउँमा सर्भिस लेनमा पनि पिच भएको छ र पिच कति मिटर भयो, अब कति मिटर हुन बाँकी रहेको छ र यस ठाउँमा सर्भिस लेनको निर्माणको अवस्था के कस्तो रहेको छ, यसको हामी हजुरलाई छुट्टै सर्भिस लेनको मात्रै अपडेटहरूमा जानकारी दिनेछौँ। तर अहिले भने हामी मुख्य लेनबाट अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
अहिले भने हामी दुलेगौडा बजारमा छौँ र पछिल्लो समयमा यस ठाउँमा पनि लगभग 250 मिटरको हारीमा पिच हुन बाँकी रहेको थियो, जहाँ अहिले पिच भइसकेको अवस्था छ र दुवैतर्फको पिचलाई जोडेर अहिले पिच अगाडि बढेको भए तापनि झन्डै तपाईँको लगभग काँचीपानीको पुलसम्म पिच हुन बाँकी रहेको थियो र उक्त ठाउँ पनि अहिले पिच भइसकेको अवस्था छ। र अहिले हामी जुन सडकमा घुरिरहेका छौँ यो दुवैतर्फको लेनमा नै फाइनल पिच भएको छ भने र त्यसै गरी अहिले बेलचुतरादेखि दुलेगौडासम्म दुवैतर्फको लेनमा सर्भिस लेनमा पनि पिच हुने गरी निर्माण भएको छ र कतिपय ठाउँमा अहिले पिच पनि भइसकेको अवस्था छ, जुन हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा सर्भिस लेनको मात्रै जानकारी दिनेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। अब भने हामी अगाडि जुन हिसाबले जेब्रा क्रसिङ रहेको छ, जुन चाहिँ तपाईँको हामीले आजको भिडियोको एन्ड भने हामी गाछीपानीको पुलमा गर्ने भन्दै थियो, तर गाछीपानीको पुलभन्दा थोरै वर जुन चाहिँ तपाईँको अन्तिम अब जेब्रा क्रसिङ रहेको छ उक्त ठाउँमा गएर आजको भिडियो एन्ड गर्नेछौँ र उक्त ठाउँदेखि बाँकी सडक खण्डको अवस्थाको अपडेट भिडियो भने हामी पछिल्लो अपडेटमा हेर्नेछौँ। तबसम्म लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।